के तपाईलाई थाहा छ जीवनको सबैभन्दा ठूलो गुरु को हो? न किताब, न विद्यालय, न कुनै व्यक्ति। जीवनको सबैभन्दा ठूलो गुरु हो समय। समय त्यो अदृश्य शिक्षक हो जसले तपाईलाई नबोलेरै सिकाउँछ, जसले तपाईलाई गाली नगरेरै बुझाउँछ र जो कसैलाई पनि नपर्खिकन अघि बढिरहन्छ। समय कहिल्यै रोकिँदैन। समयले कसैलाई पनि पर्खिँदैन। जब हामी हार्छौँ, समयले हामीलाई धैर्य सिकाउँछ। जब हामी जित्छौँ, समयले हामीलाई विनम्रता सिकाउँछ। र जब हामी भित्री मनबाट भाँचिन्छौँ, त्यही समयले हाम्रो भित्र लुकेको शक्ति उजागर गर्छ। सायद तपाईँ अहिले जुन अवस्थाबाट गुज्रिरहनु भएको छ, त्यो तपाईँलाई तोड्न आएको होइन, बरु त्यो त तपाईँलाई बलियो बनाउन आएको हो। तर त्यो बुझ्न एउटा कुरा चाहिन्छ, त्यो हो धैर्य। किनकि धैर्य कुनै साधारण गुण होइन, यो त्यो शक्ति हो जसले अँध्यारोलाई पनि अवसरमा बदलिदिन्छ। एउटा बिउलाई हेर्नुहोस्, जमिनमुनि दबिएको त्यो सानो जीवन न उज्यालो देख्छ, न कुनै गुनासो गर्छ, न कुनै असन्तोष व्यक्त गर्छ, न हतार गर्छ। किनकि उसलाई थाहा हुन्छ समय आएपछि त्यही बिउ विशाल वृक्ष बन्छ। ठ्याक्कै त्यस्तै यदि तपाईँको मेहनत आज देखिएको छैन भने यसको अर्थ तपाईँको मेहनत व्यर्थ गइरहेको छ भन्ने होइन। सायद तपाईँको जरा अझ बलियो हुँदैछ, सायद तपाईँभित्र जरा फैलिँदैछ, जसको परिणाम समय आएपछि आफै देखिनेछ एउटा वृक्षको रूपमा। याद राख्नुहोस्, हतार गर्ने मानिसहरू बाटो बदल्छन्, तर धैर्य गर्नेहरू इतिहास बदल्छन्। कहिलेकाहीँ यस्तो लाग्छ, सबै कुरा रोकिएको छ, भाग्यले नै साथ दिइरहेको छैन, सबैजना अगाडि बढिसके, तर म अझै यहीँ उभिरहेको छु। त्यही बेला मन कमजोर हुन्छ र भित्र एउटा आवाज आउँछ, अब सक्दिनँ। तर त्यही क्षण सबैभन्दा महत्त्वपूर्ण मोड हुन्छ, किनकि त्यहीँबाट साधारण र असाधारण मानिस छुट्टिन्छन्। समय कहिल्यै शत्रु हुँदैन, समयले केवल परीक्षा लिन्छ। समयले सधैँ हेर्ने गर्छ को कठिनाइमा हार मान्छ र को त्यही कठिनाइभित्र पनि मुस्कुराएर अघि बढ्छ, कसले बहाना बनाउँछ र कसले बाटो बनाउँछ। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। यदि कुनै मूर्तिकारले ढुङ्गामा एकचोट मात्रै हानेर छोडिदिएको भए के कहिल्यै सुन्दर मूर्ति बन्न सक्थ्यो? पक्कै पनि सक्दैन थियो, किनकि कला एक चोटमा बन्दैन, त्यो हजारौं चोटको निरन्तर प्रयासको परिणाम हो। हो, मानिस पनि ठ्याक्कै त्यस्तै हो। हरेक असफलता तपाईँको व्यक्तित्वमा लागेको एउटा चोट हो, तर त्यो चोटले तपाईँलाई बिगार्दैन, बरु आकार दिन्छ। हरेक सङ्घर्ष तपाईँको चरित्रलाई तिखार्दै लैजाने प्रक्रिया हो। हरेक प्रतीक्षा तपाईँलाई अझ बलियो बनाउने बाटो हो। तर जब पीडा बढ्छ, मनले भन्छ, अब पुग्यो, म सक्दिनँ। त्यही क्षणमा तपाईँको भविष्य निर्धारण हुन्छ। समय तपाईँको शत्रु होइन, यो तपाईँको गुरु हो। समयले सधैँ सिकाउँछ कि सबै कुरा एकै समयमा हुँदैन। सूर्य पनि एकैछिनमा उदाउँदैन, नदीले पनि एकैछिनमा बाटो बनाउँदैन। हो, ठ्याक्कै त्यस्तै सफलता आउन पनि समय लाग्छ। त्यसैले यदि आज परिणाम देखिएको छैन भने निराश नहुनुहोस्। यदि मानिसहरूले बुझेनन् र तपाईँको मजाक उडाए भने पनि नडगमगाउनुहोस्। यदि बाटो लामो छ भने पनि नरोकिनुहोस्। बस आफूलाई भन्नुहोस्, मेरो समय आउँदैछ र म त्यो समयको प्रतीक्षा मात्र होइन, त्यसको निर्माण गरिरहेको छु। किनकि जब समय र धैर्य एकसाथ उभिन्छन्, त्यसले भाग्यलाई पनि झुक्न बाध्य बनाउँछ। र अन्त्यमा मानिसहरूले तपाईँको सफलता देख्नेछन्, तर तपाईँलाई मात्रै थाहा हुनेछ त्यो सफलताको पछाडि कति रातहरू थिए, कति आँसुहरू थिए, कति मौन सङ्घर्ष थियो र कति धैर्यको परीक्षा थियो। याद राख्नुहोस्, समयभन्दा ठुलो कुनै गुरु हुँदैन र धैर्यभन्दा ठुलो कुनै अस्त्र हुँदैन। समय केवल घडीको सुई होइन, यो मानिसको निर्णय हो।
र आज तपाईले लिएको निर्णयले तपाईको भोलि बनाइरहेको हुन्छ। त्यसैले यदि अहिले कठिन छ भने पनि रोक्नुपर्ने कारण छैन। बस अघि बढिरहनुहोस्, बिस्तारै भए पनि स्थिर भएर निरन्तर अगाडि बढिरहनुहोस्, किनकि एक दिन समय आफै तपाईको पक्षमा हुनेछ र त्यो दिन तपाईको कथा अरूको प्रेरणा बन्नेछ।